सो हेलो एभ्रिवान, फेरि पनि नयाँ चाइनिज बिएल सिरिज जसको नाम चाहिँ एबिओ डिजायर हो, त्यसको एपिसोड 1 को चाहिँ एक्सप्लेनेसन भिडियो लिएर आइसकेँ। अनि यो चाहिँ ओमेगा भर्सको स्टोरी हो। कतिपयले चाहिँ मङ्गाहरू पढ्नुभएको छ भने उहाँहरूलाई थाहा होला है, तर थाहा छैन भने पनि केही छैन। मैले चाहिँ ओमेगा भर्स भनेको के हो भनेर चाहिँ जति सक्दो हुन्छ मैले बुझाउन कोसिस गरेको छु। र भिडियो हेरिसकेपछि चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। अब चाहिँ एपिसोडको एक्सप्लेनेसनतिर स्टार्ट गरौँ। एपिसोडको स्टार्टिङमा चाहिँ हामीले एउटा पर्सनलाई चाहिँ स्विमिङ पुलको माथि यतिकै उभिरहेको देखिन्छ। अनि त्यही बेलामा उसको असिस्टेन्टले आएर चाहिँ सबैजना आइसके भनेपछि चाहिँ ऊ पनि त्यहाँबाट झरेर तल आउँछ। तल आउँदाखेरि कति धेरै मान्छेहरू चाहिँ घोडा टेकेर बसिरहेका हुँदो रहेछन्। अनि त्यो पर्सन पनि आएर सोफामा बस्छ। अनि उसको असिस्टेन्टले चाहिँ उसलाई ट्याप दिँदै मिस्टर सिंहको चाहिँ एक्सहरूको बारेमा बताउन थाल्छ कि मिस्टर सिंहको चाहिँ एक्सहरू 32वटा जम्मा रहेछन् है। अनि उनीहरूको सबै एक्सहरूमा चाहिँ मतलब हुन्छ नि कमन फिचरहरू के, जस्तो कि आँखा उस्तै उस्तै टाइपको, लिप उस्तै उस्तै टाइपको, फेस चाहिँ न्यारो टाइपको, फेयर टाइपको स्किनहरू भएको त्यस्तो पर्सनहरूलाई चाहिँ उहाँले रुचाउनुहुन्छ भन्दै। अनि यस्तो पनि सुनिन्छ कि उहाँको कुनै पनि एउटा पनि वास्तविक टाइपको हुन्छ नि प्रेम नभएर सबै चाहिँ बेड पार्टनर, सुत्नको लागि मात्र पार्टनर मात्र थिए भनेर। अनि उहाँको कुनै पनि पार्टनर फेरि लामो समयको लागि थिएन, तर उहाँको सबै टेस्ट भने युनिफर्म थियो कि पर्सनहरूमा चाहिँ। अनि कतिपयले त मजाक पनि गर्छन् कि उहाँ चाहिँ आफ्नो जुन हुनेवाला पार्टनर हुन्छ नि त्यसको लागि लोयल छ भनेर। त्यही भएर हजुरले नराम्रो नमान्नुहोस् यस्तो कुरामा। मेरो बयान सुन्ने हो भने त उहाँको जति पनि पूर्व प्रेमीहरू छन् तिनीहरू केही पनि उसको लागि नभएर जस्ट रमाइलोको लागि मात्रै हो, उहाँको त अहिलेसम्म त पहिलो प्रेम पनि छैन भनेपछि मास्टरले त्यस्तो पो हो र भनेर भन्छ है। अनि फेरि असिस्टेन्टले भन्न थाल्छ, हजुर हो, यी सबै ओमेगाहरू मध्येमा चाहिँ सङ भन्ने ओमेगा चाहिँ मिस्टर सिंहसँग चाहिँ सबैभन्दा धेरै समयको लागि थियो, त्यो भनेको आधा वर्षको लागि हो। तर उहाँलाई मिस्टर सङलाई मतलब सङलाई पनि त्यति धेरै माया गर्दैन थियो, नत्र भने कसरी छोडेर जान्थ्यो त। सङ भनेको चाहिँ त्यो सेतो कपडा लगाउने हो, तिमी अगाडि आऊ भन्दै बोलाउँछ। अनि सङ अगाडि आउँछ है, उसको अगाडि उभिएको हुन्छ। अनि भन्न थाल्छ कि मैले मिस्टर सिंहसँग चाहिँ धेरै पहिला नै ब्रेकअप गरेँ भन्छ। अनि एक्कासी चाहिँ उसले चाहिँ कुनै किसिमको पावर थाहा पाउँछ अनि ऊ उभिन सक्दैन कि, अनि तल भुइँमा झुकिहाल्छ। अनि त्यही बेलामा असिस्टेन्टले भन्न थाल्छ कि जब मेरो मास्टर केही भन्नुहुन्छ तब इम्पेरियल फ्यामिली, कन्ट्री पीको इम्पेरियल फ्यामिली पनि उहाँको अगाडि उभिन सक्दैनन् भनिसकेपछि चाहिँ सङले चाहिँ मलाई माफ गरिदिनुहोस्, मलाई यो नियमको बारेमा थाहा थिएन भनेर भन्छ। अनि मनमा नै भन्न थाल्छ उसले कसरी अझै पनि आफ्नो हुन्छ नि स्मेल निकालिरहेको छ, यति धेरै इन्हिबिटर प्याचेसहरू लगाएको छ, त्यही पनि उसले यसरी निकालिरहेको छ, कतै मिस्टर सिंहसँग चाहिँ उसको बदला लिने कुरा त होइन, उसले चाहिँ मिस्टर सिंहले डेट गरेको सबै ओमेगाहरूलाई यहाँ किन बोलाएको छ भन्दै म र सायोङको बिचमा चाहिँ धेरै पहिला नै ब्रेकअप भएको हो, अब त उसले मेरो नाम पनि थाहा छैन होला भनेर भन्छ। अनि मास्टरले चाहिँ सायोङ वा कस्तो मायाले बोलाउने नाम हो भनेपछि सङले चाहिँ होइन होइन, म साँच्चीकै मिस्टर सिंहको सम्पर्कमा नआएको धेरै भइसक्यो भनेर भन्छ। अनि मास्टरले चाहिँ तिमीले मिस्टर सिंहलाई आधा वर्ष जति डेट गरेका थियौ, तिमी डराएको हो, डराउनु पर्दैन, मलाई भन कि मिस्टर सिंहलाई चाहिँ कस्तो खालको ओमेगा मनपर्छ भनेर भन्छ। अनि उसको असिस्टेन्टले चाहिँ उसलाई एउटा रुमाल दिन्छ। अनि उसले चाहिँ पसिना पुसेर चाहिँ त्यो रुमाल दिँदै भन्छ कि 1 घन्टा अनि 6 मिनट। अनि असिस्टेन्टले भन्छ कि मलाई माफ गरिदिनुहोस्, यो सबैभन्दा धेरै काम गर्ने खालको इन्हिबिटर हो, पुरा मार्केटमा योभन्दा बढी स्ट्रङ खालको छैन, तर हजुरको लागि यसले पनि काम गरेन, तर चिन्ता नगर्नुहोस्, हाम्रो ल्याबमा चाहिँ अरू इन्हिबिटरहरू पनि बन्दैछ हजुरका लागि भनेर टेस्टिङमा गएको छ र त्यो चाँडै नै प्रयोगमा युज गर्न मिल्ने हुन्छ भनेर भन्छ। अनि हामीलाई चाहिँ 10 दिनको जति समय दिनुहोस् भन्छ। अनि मास्टरले चाहिँ 3 दिन मात्र, मलाई सबैभन्दा धेरै काम गर्ने खालको इन्हिबिटर चाहिन्छ भनेपछि असिस्टेन्टले नि हुन्छ भनेर भन्छ। अनि अर्को सिनमा चाहिँ हामीले न्युजमा देख्न सकिन्छ कि केही वर्ष अगाडि नै एउटा रहस्यमय टाइपको चाहिँ भाइरसले चाहिँ एक्कासी देखा पर्यो अनि छोटो समयमा नै संसारभरि नै फैलियो।
प्रारम्भमा त रुगा जस्तो सामान्य लक्षण देखिने पनि यो भाइरसले चाहिँ एकदम धेरै घातक भएको कारणले गर्दाखेरि चाहिँ धेरै मान्छेहरूलाई पनि मार्यो। वैज्ञानिकहरूको अनुसार यो भाइरसले करिब 2 अरबभन्दा बढी मानिसहरूलाई चाहिँ सङ्क्रमित गरेर मारिसकेको थियो अरे है। अनि यो चाहिँ विश्वभरि नै स्वास्थ्यको सङ्कट र सामाजिक अफरातफरी ल्यायो है। अनि सङ्क्रमितहरूमध्येमा चाहिँ रक्तको समूह अनुसार चाहिँ मृत्युहरू फिक्स भइरहेको रहेछ कि। जस्तै कि एबी ग्रुपको समूहका चाहिँ सबैजना मरे भने ए र बीको समूहका चाहिँ 86.5% जति मरे भने बी ग्रुपका चाहिँ 0.5% मात्र मरे। एबी ग्रुपका चाहिँ लगभग 6 महिनामा नै सबैजना मरिसकेका थिए भने अरूहरू चाहिँ बाँचिरहेका छन् भनेर भनेको छ। अनि यो भाइरसको नाम चाहिँ RVY46 virus हो भनेर भनेको छ। भाइरसले मानव शरीरको प्रजनन प्रणाली समेत परिवर्तन ल्यायो, जसको परिणामस्वरूप परम्परागत जुन लिङ्ग विभाजन थियो नि त्यो हराएर गयो र नयाँ संरचना जन्मियो, अल्फा, बिटा र ओमेगा भन्ने। अल्फा र ओमेगामा चाहिँ विशेष किसिमको ग्रन्थीहरूको चाहिँ विकसित भएको कारणले गर्दा फेरोमेनहरू चाहिँ उत्पन्न भयो अनि हिट साइकलहरू जस्तो चल्न थाल्यो। अल्फाले चाहिँ आफ्नो जोडीदारहरूलाई चाहिँ कुनै किसिमको चाहिँ चिन्ह लगाउन थाले र अल्फा र ओमेगाको चाहिँ संयोगबाट मात्र सन्तानहरू जन्मिन थाले भने चाहिँ बिटाहरूले चाहिँ सन्तान जन्माउने भनेको चाहिँ एकदम 10% मात्र भयो। अनि यो जुन संसार छ नि, यस्तो संसारलाई चाहिँ मानिसहरूले चाहिँ ओमेगा भर्स भनेर भन्न थाले। अनि जुन यो प्रेग्नेन्सीहरूको सिस्टम या फिर फेरोमेन्सहरूको सिस्टम छ नि, यो देखेर चाहिँ यो चाहिँ सिमिलर टु वुल्फ टाइपको पनि छ भन्ने पनि कन्सेप्ट छ है। अनि यहाँबाट चाहिँ एपिसोड स्टार्ट हुन्छ। अनि सुनिन्छ कि भोइस ओभरमा कि संसारमा चाहिँ अल्फाहरू, यास टायरको अल्फाहरूलाई चाहिँ एकदम हाइएस्ट मानिन्छ ह्युमन जिन्सहरूमध्येमा अरूहरू सबैभन्दा। तर रिसेन्टली चाहिँ साइन्टिस्टहरूले चाहिँ अझ एउटा जेन्डर भेटाएको छ जसलाई चाहिँ एनिग्मा भनिन्छ, जसले चाहिँ अल्फाभन्दा पनि अझै धेरै राम्रो हुन्छ र चाहिँ यो चाहिँ 1 हुन्छ बिलियन्समा भनेको हुन्छ। त्यही बेलामा त्यहाँ भएका केटाहरूले चाहिँ अझैसम्म बायो एक्सपर्टहरूले चाहिँ एबिओ जुन रिभोल्युसन भइरहेको छ यिनीहरूको बारेमा चाहिँ किन थाहा पाउन सकेको छैनन् भनेर भन्छ। अनि भन्न थाल्छ कि इनिग्मा भनेको त त्यस्तो हुन्छन् जसले चाहिँ अल्फालाई पनि हुन्छ नि मार्क गर्न मिल्छ भनेर, मतलब आफ्नो पार्टनर बनाउन मिल्छ भनेर। तँलाई चाहिँ के लाग्छ यसको बारेमा भन्दै चाहिँ मिस्टर सिंहलाई चाहिँ सोध्छ कि ऊ मिस्टर सिंह फ्याङको बायो भन्ने इन्डस्ट्रीको मालिक हुन्छ नि त। अनि तँलाई के लाग्छ यो सिचुएसनको बारेमा भनेर भन्दाखेरि चाहिँ उसले भन्छ तैँले कहिले यस्तो मान्छे सुनेको छस् जसले चाहिँ अल्फालाई नै मार्क गरेको छ भनेर, यो सबै झुटो हो भनेर चाहिँ उसले त्यो कुरालाई चाहिँ ठुक्राइदिन्छ कि त्यहीँ नै। अनि उसका साथीहरूले कुरा गर्न थाल्छन् कि सायोङले चाहिँ यो कुरालाई बिलिभ गर्दैन, किन बिलिभ गरोस् त नि, ऊ यास टायरको अल्फा हो जुन चाहिँ एकदम राम्रो टाइपको अल्फा हो, अनि ऊ आफ्नो किङ भएर बाँचिरहेको छ अहिलेसम्म, उसको फेरोमेन पनि यस्तो राम्रो छ भनेर भन्छ कि। अनि यहाँ चाहिँ जुन ब्राउन कलरको सर्ट लगाएको हुन्छ त्यसको नाम चाहिँ युसन हुन्छ। त्यसलाई चाहिँ अर्को केटाले सोध्छ कि तिमीले आज पर्फ्युम अर्कै लगाएर आएको छौ हो भनेर भन्दा यो क्वाइट पपुलर टाइपको पर्फ्युम हो, मेरो ओमेगाले दिएको भनेर भन्दाखेरि चाहिँ उसले बताउँछ कि यसको नाम चाहिँ ड्रङ्कन ब्रान्च हो, यो चाहिँ याचयास ग्रुपले प्रोडक्सन गर्छ। तर के हो भन्दाखेरि यो पर्फ्युम जुन छ नि यो चाहिँ मिस्टर सिंह सायोङको चाहिँ फेरोमेन्सको जस्तै स्मेल छ, त्यही भएर चाहिँ सायोङलाई चाहिँ याचएस ग्रुपको बस चाहिँ पिट्टिकै पनि मन पर्दैन भनेर भनिसक्दाखेरि चाहिँ त्यो ब्राउन कलरको सर्ट लगाएको केटा युसनले पनि सोध्छ कि के यो कुरा साँचो हो भन्दै सायोङलाई। अनि सायोङले भन्छ त्यस्तो कहाँ हुनसक्छ, त्यस्तो भएको भए म उसँग भेट्नको लागि किन यास भन्थेँ, आज चाहिँ उसको मिटिङ हुँदो रहेछ के, त्यो ग्रुप एचएस ग्रुपको चाहिँ जुन सिइओ हुन्छ नि वेलल्याङसँग चाहिँ उसको मिटिङ हुँदो रहेछ आज। अनि त्यस्तो होइन, मैले उसँग पहिला पनि धेरैचोटि मिटिङ गर्न खोजेको थिएँ, हामी चाहिँ बिजनेसमा चाहिँ साथी पनि छौँ भनेर भन्छ। अनि युसन चाहिँ एकैछिनको लागि उसको काम फोन आएको कारणले गर्दाखेरि चाहिँ बाहिर जान्छ। अनि त्यही बेलामा चाहिँ अर्को केटाले आएर चाहिँ सायुङलाई भन्छ कि तिमीलाई यो कुरा थाहा छ कि छैन, वेल्लिङलाई चाहिँ ओमेगाहरू पिट्टिकै पनि मन पर्दैन, त्यही भएर चाहिँ तिमी ओमेगा लिएर चाहिँ नजानु, अनि यति राति राति चाहिँ तिमीलाई बोलाएको मिटिङ गर्नको लागि, हुन त ऊ एकदम धेरै बिजी हुन्छ त्यही भएर होला, अनि तिमीले चाहिँ यो मिटिङको लागि मान्नुको कारण तिम्रो बाबाको कारणले गर्दा हो नि भनेर भन्छ। अनि यतातिर भने सायुङले आफ्नो बाबालाई सम्झिन्छ।
कि एक्चुली उसको बाबालाई चाहिँ क्यान्सर भएको हुँदो रहेछ ग्ल्यान्डमा। अनि त्यो क्यान्सरको औषधि भने एचएस ग्रुपले प्रोडक्सन गरिरहेको रहेछ कि त्यसको बारेमा रिसर्च। अनि त्यो क्यान्सर चाहिँ एकदम डिफिकल्ट टाइपको ठाउँमा भएको कारणले गर्दा त्यहाँ सर्जरी पनि गर्न नमिल्ने टाइपको सिचुएसन रहेछ। अनि तर त्यो केटाले सोद्धा भने उसले होइन त्यस्तो केही पनि छैन, बाबा चाहिँ जस्तो हुनुहुन्थ्यो पहिला त्यस्तै हुनुहुन्छ, अब मेरो जाने समय भयो, म जान्छु भनेर त्यहाँबाट निस्किन्छ। अनि जब चाहिँ मिस्टर सेन चाहिँ एचएस ग्रुपमा आइपुग्छ, त्यहाँ गइसकेपछि चाहिँ उसले चाहिँ मिस्टर वेनलिङको चाहिँ असिस्टेन्ट चेन पिङ मिङलाई भेट्छ, जसलाई हामीले चेन भनेर बोलाउनेछौँ। अनि चेनले चाहिँ उनीहरूलाई लिगेर चाहिँ मिस्टर वेनलिङको चाहिँ अफिसमा लिएर जान्छ। अनि अफिसमा चाहिँ वेनलिङ चाहिँ हुओ योङसँग हुन्छ। अनि जब दुईजना भित्र आएको देख्छन् अनि तब बल्ल उनीहरू कुरा गर्न थाल्छन्। तर मिस्टर सेन भने हुओ योङलाई देखेर चाहिँ अचम्मित हुन्छ। एक्चुअली उसले चाहिँ उसलाई चाहिँ पहिला नै हस्पिटलमा देखेको रहेछ। अनि हस्पिटलमा चाहिँ उनीहरूको बिचमा टक्कर भएको हुँदो रहेछ। अनि उनीहरूको बिचमा चाहिँ आँखा पनि जुधेको रहेछ क्या त्यतिखेर। अनि उसलाई चाहिँ उसले बिर्सेको रहेनछ। अनि त्यही भएर त्यहाँ बसिसकेपछि चाहिँ मैले तिमीलाई पहिला पनि देखेको थिएँ भनेर भन्दाखेरि चाहिँ मिस्टर वेनलिङले चाहिँ तिमीले उहाँलाई चिनेको छौ भनेर सोद्धाखेरि चाहिँ उसले चाहिँ चिनेको हुँदैन, मैले चिनेको भए त म भन्ने थिएँ, अर्को कम्पनीको चाहिँ पर्सन भएर चिनेको भएर मैले यहाँ यसरी काम गर्नु मिल्दैन, मैले पहिले नै कम्पनीलाई बताउनु पर्ने हुन्छ, त्यही भएर मैले उहाँलाई चिनेको छैन भनेर भन्दाखेरि चाहिँ मिस्टर सिंहले चाहिँ भन्छ कि मैले उहाँसँग चाहिँ हस्पिटलमा टोकेको थिएँ भनेर भन्दाखेरि चाहिँ बल्ल मिस्टर होयोङलाई चाहिँ रियलाइज हुन्छ कि ऊ को हो भनेर। अनि त्यतिखेर उसले बताउँछ कि म हस्पिटल चाहिँ आफ्नो बहिनीलाई भेट्नको लागि भनेर गएको थिएँ, त्यतिखेर ठोकिएको होला, सरी त्यसको लागि भन्दै भन्छ। अनि वेनलिङले चाहिँ राम्रोसँग सरी भन भनेर भनिसकेपछि चाहिँ गएर उसलाई नै सरी भन्छ। एक्चुअली ऊ चाहिँ वेनलिङको चाहिँ असिस्टेन्ट हुन्छ। अनि कार्ड दिएर चाहिँ उसँग सरी गर्छ। तर मिस्टर सेनले भने पर्दैन भनिरहेको हुन्छ। अनि यिनीहरूलाई चाहिँ बाहिर पठाइदिन्छ। अनि दुईजनाको बिचमा चाहिँ कन्भर्सेसन स्टार्ट हुन्छ मिस्टर सेन र वेनलिङको बिचमा। अनि मिस्टर सेन भन्न थाल्छ कि एचएस ग्रुपले चाहिँ हामीलाई प्रतिस्पर्धीको रूपमा देख्नु भनेको त हामीहरूलाई सम्मान दिने जस्तै हो भनेर भनिसकेपछि वेनलिङले नि भन्छ कि होइन, सेन ग्रुप भनेको त एकदम राम्रो उद्योग हो, हजुरलाई चाहिँ स्कोरको कुरामा भन्नुपर्दा कि प्रतिष्ठाको हिसाबले चाहिँ तपाईँहरूको कम्पनी चाहिँ एकदम महत्त्वपूर्ण टाइपको छ, कम्पिटिटरको रूपमा छ भनिसकेपछि चाहिँ सेनले भन्छ बाहिरको मान्छेले हो कम्पनीको स्कोरहरूको कुरा गर्ने, तर मेरो नजरमा हेर्दाखेरि त तपाईँको कम्पनी चाहिँ एकदम धेरै राम्रो छ, केमिकलहरूदेखि लिएर रिसर्चहरू दिएरदेखि लिएर धेरै कुरामा चाहिँ हुन्छ नि समावेश भएको छ भनेर भनेपछि चाहिँ वेनलिङले नि भन्छ कि के तपाईँले मलाई भन्न खोज्नुभएको कि म धेरै कुरामा हात हाल्ने र कुनै पनि कुरामा चाहिँ पूर्ण विज्ञ नभएको पर्सन हो, ज्याक अफ अल ट्रेडर हुँ भन्न खोज्नुभएको हो भनेर भन्छ। अनि यता सेनले भन्छ त्यस्तो होइन, बिल्कुल होइन, म तपाईँको क्षमताको चाहिँ सम्मान गर्छु भन्दाखेरि चाहिँ वेनलिङले भन्न थाल्छ कि होइन, हामी त केवल भाग्यमानी मात्र थियौँ, एक्स होल्डिङबाट चाहिँ जुन हुन्छ नि फोरामेनको चाहिँ ग्ल्यान्डको चाहिँ क्यान्सर सम्बन्धीको चाहिँ औषधिहरूको बारेमा अनुसन्धान प्रति त्यसमा चाहिँ हेल्प पायौँ, त्यसको कारणले गर्दाखेरि चाहिँ हामी रिसर्चहरूको कुरामा चाहिँ अलि अगाडि बढ्न सकेको मात्र हौँ भनेर भन्छ। तर सिंहले भन्न थाल्छ कि याक्स होल्डिङ आफैमा चाहिँ एउटा विशाल संस्था हो, 22 वर्षदेखि चाहिँ जब पी कम्पनीको चाहिँ 80 जैविक कारोबारहरू चाहिँ उनीहरूले नै सम्हालिरहेका थिए, महामारीको समयमा पनि फोरामेन रिलेटेड कुराहरूलाई चाहिँ उनीहरूले नै सुरुमा स्टार्ट गरेको थिए भनेर। अनि पी कम्पनीको जिपिडी पनि उनीहरूले नै लगभग सम्हालिरहेका छन् भनेर भन्छ। यस्तो संस्थाको चाहिँ समर्थन आउनु भनेको चाहिँ हुन्छ नि आफ्नो एकदम धेरै सजिलोको कुरा हो, एकदम धेरै राम्रोको कुरा हो, उनीहरूको हुन्छ नि नजरमा आउनु भनेको पनि राम्रो कुरा हो। अनि त्यति सबै भनिसकेपछि चाहिँ वाइनलिङले चाहिँ हजुरले मलाई धेरै नै फ्ल्याटर गर्नुभयो, साँच्चै हजुरले चाहिँ हाम्रो फेमस टाइपको ड्रङ्कन ब्रान्च भन्ने पर्फ्युम लगाउनु भएको हो भन्छ। अनि ए मैले त कस्तो बिर्सेँ, मैले सुनेको थिएँ कि यो पर्फ्युम हजुरको फेरोमेनसँग चाहिँ धेरै मिल्छ भनेर भन्छ। अनि मिस्टर सिंहले चाहिँ देख्नुभयो हामी कति भाग्यमा जुधेका छौँ भनेर भन्छ है। अनि मिस्टर सिंह वेङलिङले भन्छ यदि नजुधेको भए हामी यहाँ बसेर कुरा नै गर्ने थिएनौँ होला भनेर भन्छ है। अनि मिस्टर सिंहले भन्न थाल्छ त्यसो भए मैले दायाँ बायाँको कुरा चाहिँ धेरै गरिनँ, जे कुरा गर्नको लागि आएको हुँ त्यही भन्न थाल्छु। हाम्रो जुन सिङफिङ बायो छ नि, जुन चाहिँ फर्स्ट रिसर्च इन्स्टिट्युट थियो फेरोमेन ग्ल्यान्डको बारेमा उस थाहा पाउने र रिसर्च गर्ने, त्यसले चाहिँ फेरोमेन ग्ल्यान्ड क्यान्सर रिलेटेड कुरामा चाहिँ एकदम धेरै इन्ट्रेस्टेड छ र हजुरको त्यो इन्ट्रेस्टेड भएको कारणले गर्दाखेरि चाहिँ हजुरको कम्पनीको चाहिँ 60% जति सेयरलाई चाहिँ किन्न खोजेको छु भनेर भन्दाखेरि मिस्टर वेङलिङले चाहिँ अहिलेको सिचुएसनमा चाहिँ मान्छेहरू एकदम धेरै हुन्छ नि सुसाइड चाहिँ इम्पेसेन्ट भएका छन्। धेरैले चाहिँ आफूलाई इन्टरफेयर भन्छन्, तर तिनीहरूले कम्पनीलाई चाहिँ पिग जसरी रेज गरिरहेका छन्। त्यसरी चाहिँ म केही पनि गर्न चाहँदैन। मैले चाहिँ यो कम्पनीलाई चाहिँ आफैले मात्र ह्यान्डल गरेर हुर्काएको छु, आफ्नो छोरालाई हुर्काए जसरी, त्यही भएर यो बेच्दिनँ भन्छ। मिस्टर सिंहले भने 3 बिलियन दिन्छु, म चाहिँ स्ट्रेट फरवर्ड पर्सन हो, 3 बिलियन दिन्छु भन्छ। मिस्टर विङले चाहिँ त्यही पनि मान्दैन, म छोरालाई चाहिँ बिट्रे गर्दिनँ पैसाको लागि भनेपछि मिस्टर सिंहले पैसा बढाउँछ, 3.5 बिलियन भन्छ। अनि धेरै मान्छेहरूले चाहिँ आफ्नो छोरालाई बेच्दैनन् किनभने तिनीहरूले प्राइस पाएको हुँदैनन् सोचे जस्तो, त्यही भएर हो भनेर भन्छ। मिस्टर वेनलिङले चाहिँ हजुर धेरै नै सिन्सियर हुनुहुन्छ जस्तो छ, त्यसको लागि म अप्रिसिएट गर्छु, तर म यो चाहिँ बेच्दिनँ भनिसकेपछि चाहिँ मिस्टर सेङले चाहिँ के भन्न थाल्छ त भने चाहिँ साँच्चीमै हजुरले चाहिँ बेच्न खोज्नु भएको जस्तो चाहिँ छैन, तर म चाहिँ त्यो टार्गेटेड ड्रग्सको रिलेटेड चाहिँ रिसर्चहरूमा चाहिँ हेल्प गर्न चाहन्छु। हामी दुईजना चाहिँ राम्रो साथी पनि बन्न सक्छौँ जस्तो चाहिँ मलाई लाग्छ, त्यही भएर त्यसमा चाहिँ म इन्भेस्टिगेसनहरूमा चाहिँ हुन्छ नि पैसा हाल्न चाहेँ। अनि त्यही भएर चाहिँ हजुरले चाहिँ मलाई त्यसको को चाहिँ कोर इन्फर्मेसनहरू पनि दिनुपर्छ भनेर भन्छ त। अनि वेनलिङले चाहिँ अनि मनमा पनि सोच्न थाल्छ कि मिस्टर सिंहले चाहिँ यदि मैले त्यसको चाहिँ कोर इन्फर्मेसन पाएँ भने त 3.5 बिलियन होइन 350 बक्स पनि दिँदिनँ भनेर। तर वेनलिङले भने हामी दुईजनाको बिचको कनेक्सन साँच्चीमै राम्रो होला, साथी पनि राम्रो बनाउँला, तर चाहिँ कोलाबोरेसनको बारेमा बिर्सिनु भनेर भन्दा मिस्टर सेनले चाहिँ किन हजुरले चाहिँ हाम्रो सेनफेङलाई चाहिँ लुकडाउन गर्नुभएको भनेर भन्छ। वेनलिङले चाहिँ त्यस्तो त होइन, तर यो चाहिँ हाम्रो कोर हो, यो कोरलाई चाहिँ यत्तिकै दिन मिल्दैन, दाजुभाइमा त दिनु मिल्दैन, अनि हामी साथी भने तापनि मिल्दैन भनिसकेपछि चाहिँ ल ठिकै छ, त्यसो भए हामी अर्को दिन बसेर फेरि कुरा गरौँला भनेर चाहिँ मिस्टर सिंह पनि त्यहाँबाट बाहिर निस्किन्छ। अनि जब चाहिँ मिस्टर सिंह चाहिँ कम्पनीबाट बाहिर निस्किन्छ तब उसले चाहिँ हुओलाई चाहिँ कलमा बोलिरहेको देख्छ। अनि उसलाई चाहिँ देखेर उतिर नै हेरेर बसिरहेको हुन्छ। तर जब चाहिँ हुओले उतिर हेर्छ नि तब चाहिँ ऊ केही नबोलिकन चाहिँ सिधै गएर गाडीमा बस्न थाल्छ। हुओ चाहिँ उसँग कुरा गर्न थाले जस्तो देखिन्छ, तर ऊ गइसकेपछि ऊ पनि केही बोल्दैन। त्यसपछि चाहिँ चेन आउँछ, जुन चाहिँ मिस्टर वेनलिङको चाहिँ सेक्रेटरी हुन्छ नि, तिमी घर गएको छैनौ भन्दै सोध्छ उसलाई। अनि तिमी कतातिर बस्छौ भनेर सोध्छ। यतातिर चाहिँ ट्याक्सीहरू पाउन पनि गाह्रो हुन्छ, मैले पहिले नै ट्याक्सी बोलाइसकेको छु, तिमीले मलाई एड्रेस भन्यौ भने चाहिँ मैले तिमीलाई छोडिदिनेछु भनेर भनिसकेपछि चाहिँ उसले पनि आफ्नो एड्रेस बताउँछ। अनि यिनीहरू दुईजना चाहिँ सँगै एउटै ट्याक्सीमा जान्छन्। अनि त्यही जाने बेलामा चाहिँ चेनले चाहिँ हुओलाई सोध्न थाल्छ कि तिम्रो बहिनी चाहिँ त्यो हस्पिटलमा छ नि, त्यो हस्पिटल चाहिँ यो एरियाको नै राम्रो हस्पिटल हो, तिमी चिन्ता नगर, तिम्रो बहिनीलाई चाँडै नै सन्चो हुन्छ, मेरो पनि कोही पर्सन चाहिँ त्यही हस्पिटलमा छ अनि धेरै टाइमको लागि चाहिँ उसले पनि सर्जरीको लागि कुरिरहेको छ भनेर भन्छ। अनि हुओले पनि अँ साँच्चीकैको त्यो हस्पिटल एकदम राम्रो छ भन्छ। त्यही बेलामा चाहिँ ठ्याक्क उसलाई चाहिँ वेनलिङको कल आउँछ अनि कल उठाउँछ उसले। कल काटिसकेपछि चाहिँ उसले सोध्छ कि सेक्रेटरीसँग चाहिँ तिमी चाहिँ बिटा हो नि भनेर सोध्छ। अनि सेक्रेटरीले चेनले पनि अँ हो भनेर भन्छ। अनि फेरि होले सोध्न थाल्छ मिस्टर सेन र तिमी त मतलब वेनलिङ त तिमी त हाई स्कुलकोदेखि नै साथी थियौ नि, कस्तो लाग्छ तिमीलाई मिस्टर सेन वेनलिङ भनेर सोद्धाखेरि चाहिँ एक्चुअली वेनलिङ चाहिँ एकदम राम्रो टाइपको बस हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो मतलब सबोर्डिनेटहरू हुन्छ नि तिनीहरूलाई धेरै हार्ड टाइम पनि दिनु हुँदैन, उहाँ चाहिँ धेरै जसो ओमेगाको कन्ट्याक्टमा नि आउनु हुँदैन, भन्नुपर्दाखेरि तिमी फर्स्ट ओमेगा हो जोसँग चाहिँ ऊ नजिकमा हुनुहुन्छ भनिसकेपछि चाहिँ यो मैले धेरैचोटि सुनिसकेँ कम्पनीमा भनेर भन्छ कि। कसले भन्यो भनेर भन्दाखेरि चाहिँ सेक्रेटरी क्विनले भन्नुभएको थियो भनेर भन्छ। अनि ऊ झर्ने बेला हुन्छ, ल राम्रोसँग जाऊ ल भनेर झर्छ। अनि ऊ झरिसकेपछि चाहिँ चेनले चाहिँ आफ्नो ब्यागमा चाहिँ त्यो आजमाको पम्प हुन्छ नि त्यो खोज्न थाल्छ। अनि त्यो पम्प युज गर्छ है, तर त्यो पम्पमा चाहिँ भित्र चाहिँ मेडिसिन हुँदो रहेनछ कि। अनि त्यही भएर उसले चाहिँ नजिकैको एउटा पसलमा चाहिँ रोक्न लगाउँछ। अनि त्यहाँ गएर चाहिँ उसले चाहिँ इन्हिबिटर र पेन किलर माग्छ है। अनि त्यसपछि उसले त्यो पर्सनले चाहिँ इन्हिबिटर र पेन किलर एकैचोटि युज गर्न मिल्दैन भनिसकेपछि चाहिँ यो मेरो लागि होइन, इन्हिबिटर चाहिँ मेरो साथीको लागि हो, म बिटा हो भनिसकेपछि चाहिँ उसले फेरि बताउन थाल्छ कि यसरी सँगै युज गर्नु मिल्दैन भनेर। अनि उसले मनमा नै भन्छ यो यसको बारेमा त मलाई भन्दा धेरै कसलाई थाहा छ होला र भनेर भन्छ। अनि यस्तो फिल हुन्छ कि चेन चाहिँ आफ्नो हिट साइकलमा छ, तर ऊ त बिटा हो, यो चाहिँ पोसिबल नै कसरी छ भनेर। अनि ऊ चाहिँ झ्यापझुप आफ्नो गाडीमा बसिसकेपछि चाहिँ त्यो इन्हिबिटर भने आफूले नै खान्छ के।
अनि तर पनि उसलाई एकदम धेरै अत्ताइरहेको हुन्छ कि जब ऊ आफ्नो घरमा पुग्छ नि, तब त त्यो ढोका खोल्ने बित्तिकै त्यहीँभित्र नै लड्छ कि। अनि आफ्नो हातमा भएको औषधि र इन्हिबिटर पनि अगाडि त्यो हुन्छ नि खसालिदिन्छ। अनि अर्को दिनको दिन देखिन्छ, यता मिस्टर वेनलिङले चाहिँ आज चेन आएको छैन भनेर आफ्नो उसलाई चाहिँ सोध्छ कि अर्को असिस्टेन्ट क्विनलाई। अनि उसले पनि भन्छ नाइ आज आउनुभएको छैन, उहाँले बिहानै कल गर्नुभएको थियो, उहाँको पार्टनरलाई चाहिँ हिट साइकल भएको कारणले गर्दाखेरि चाहिँ उहाँ आज घर छुट्टीमा बस्नुभएको छ भनेर भन्छ। अनि उसको बसले सोध्छ कि मतलब वेनलिङले उसको बिहे त भएको छैन नि भनेर भन्छ। नाइ बिहेको त भएको छैन, तर 2 वर्षभन्दा धेरै समयसम्म भएको पार्टनर हुन्छ नि, ओमेगा पार्टनर चाहिँ यदि हिट साइकलमा हुन्छ भने उसको पार्टनरले चाहिँ उसलाई बसेर चाहिँ हुन्छ नि हेल्प गर्नुपर्ने हुन्छ भन्ने रुल नै रहेछ कि। अनि यतातिर भने हामीलाई चेनलाई चाहिँ सुतिरहेको देखिन्छ। अनि उसले सपनामा देख्छ कि एउटा केटीलाई चाहिँ उसले पैसा छैन तँसँग भनेर उसको सबै ब्यागहरू खोतलेर पैसा हेर्छ कि, तर त्यहाँभित्र साँच्चीकैको पैसा हुँदैन। अनि त कस्तो टाइपको केटी होस्, आफ्नो कस्तो टाइपको ओमेगा होस्, पैसा छैन भने आफ्नो शरीरलाई बेचेर भए पनि पैसा लिएर आइज भनेर भन्छ। कस्तो काम नपाकी केटी हो, बच्चा जन्माउनु पनि एउटा ओमेगालाई जन्माएकी छी अनि यी अर्को यो बिटालाई जन्माएकी छी भन्दै गाली गर्छ त्यसको सानो छोरालाई। अनि ऊ चाहिँ अर्को पटक आउँदा चाहिँ पैसा हुनुपर्छ है भनेर त्यहाँबाट जान्छ। अनि ऊ गइसकेपछि चाहिँ ठ्याक्क उसले त्यो सानो बच्चाले आफ्नो मम्मीलाई चाहिँ मम्मी म त बिटा होइन नि भन्नै थालेको हुन्छ कि उसको मुख चाहिँ बन्द गरिदिन्छ कि उसको मम्मीले। अनि संसारले थाहा पाउनु हुँदैन कि तिमी ओमेगा हो भन्दै उसलाई चाहिँ तिमी बिटा नै हौ भन्दै अनि त्यो आजमाको जुन उस हुन्छ नि पम्प गर्ने हुन्छ नि त्यो दिन्छ। अनि तिमी जस्ट बिटा हो उहाँ आजमाको रोगसँगै त्यही है, तिमीले संसारमा त्यही भन्नुपर्छ भनेर सम्झाउँछ कि। अनि यतातिर भने चेन चाहिँ कलको रिङसँगै चाहिँ उठ्छ। अनि एक्चुली सेक्रेटरी क्विनले चाहिँ उसलाई कल गरेको हुँदो रहेछ। एक्चुली चाहिँ मिस्टर चेनसँग चाहिँ एउटा फाइलको पेन ड्राइभ हुँदो रहेछ। अनि त्यो फाइल चाहिएको कारणले गर्दाखेरि चाहिँ उसले कल गरेको हुँदो रहेछ। अनि हो योङलाई चाहिँ त्यो फाइल पास गरिदिनु मिल्छ भने पास गरिदिनु न, हजुरको घरमा बोलाइदिउँ कि हजुर दिन जानुहुन्छ भनिसकेपछि चाहिँ उसले सोध्छ कि मेरो अहिले रुमभरि नै पुरै आफ्नो जुन त्यो फेरोमेनको स्मेल छ त्यही भएर चाहिँ रुममा बोलाउनु मिल्दैन भनेर म नै जान्छु भनेर भन्छ। अनि हजुरलाई जान त मिल्छ नि भनेर सोध्छ। अनि होइन ठिक छ, मेरो पार्टनरलाई थोरै बेर छोड्न मिल्छ भनिसकेपछि चाहिँ ऊ कल राख्छ। अनि आफ्नो टेम्परेचरहरू चेक गर्छ। अनि आफ्नो बडीमा चाहिँ फेरोमेनको स्मेल छ भनेर चाहिँ ऊ चाहिँ नुहाउनको लागि भनेर जान्छ। अनि त्यहाँ नुहाउँदै गर्दाखेरि चाहिँ डक्टरले भनेको सम्झिन्छ कि लङ टाइमसम्म चाहिँ फेरोमेन इन्हिबिटर युज गर्यो भने चाहिँ उसको जुन फेरोमेन ग्ल्यान्ड हुन्छ नि त्यसलाई चाहिँ एफेक्ट गर्छ भनेर। मेनली चाहिँ इन्जेक्ट खालको युज गर्दाखेरि चाहिँ झन् त्यसले चाहिँ पुरै ग्ल्यान्डलाई नै पुरै खराब गरिदिन्छ। अनि पछि गएर चाहिँ त्यसले कामै नगर्ने पनि हुनसक्छ। हिट साइकलको बेलामा त्यस्तो गाह्रो हुन्छ भने हस्पिटल आउनुहोस् बरु, हजुरले लिभ लिएर रेस्ट गर्दा पनि मिल्छ भनेर डक्टरले सम्झाइरहेको हुन्छ। अनि उसले भन्छ कि मेरो फेरोमेन चाहिँ लिक हुन मिल्दैन, मैले संसारमा चाहिँ बिटा हो भनेर भनेको छु, म ओमेगा हो भनेर चाहिँ मेरो बहिनीलाई बाहेक अरू कसैलाई पनि थाहा छैन भनेर भन्छ। अनि त्यही भएर डक्टरले चाहिँ हजुरलाई मैले साँच्चै भन्छु साइकेट्रिकसँग एकचोटि गएर भेट्नुहोस् भनेर भन्छ कि उसले चाहिँ। अनि हजुरले चाहिँ अब आफूलाई चाहिँ ओमेगा मान्न तयार हुनुभएको छैन भनेर भनेको हुन्छ। अनि यसरी अब चाहिँ औषधिहरू चाहिँ युज नगर्नुहोस् ल भनेर भन्छ। अनि त्यसरी औषधि युज गर्दाखेरि त पेन पनि धेरै हुन्छ भनेर भन्दाखेरि चाहिँ मैले चाहिँ पेन किलर पनि खान्छु भनिसकेपछि चाहिँ डक्टरले चाहिँ हजुरले यसरी डक्टरको कुरा नमानिकन त्यसरी पेन किलर पनि खानु मिल्दैन, झन् त्यो पेन किलर र इन्हिबिटरसँगै युज गर्दाखेरि त झन् एडभर्स इफेक्ट हुन्छ, त्यसरी गर्नु मिल्दैन, त्यसरी गएर हजुरको हेल्थलाई पनि लाइफलाई पनि इन्डेन्जरमा पार्छ भनेको हुन्छ। अनि फेरि आज पनि उसलाई बाहिर जानुपर्ने हुन्छ क्यारे, त्यही भएर उसले चाहिँ इन्जेक्सन निकालेर इन्जेक्सन लगाउन थाल्छ। तर सम्झिन्छ कि जस्ट पास गर्ने त हो डकुमेन्ट होइन, मैले चाहिँ यही पिल खाएर जान्छु अहिलेको लागि भनेर चाहिँ त्यही पिल मात्र खाएर जान थाल्छ। अनि एउटा ठाउँमा पुगिसकेपछि चाहिँ कता छौ भनेर म्यासेज गर्छ। अनि हुओले चाहिँ उसलाई एड्रेस दिन्छ। अनि त्यही भएर चाहिँ ऊ त्यही एड्रेस भएकै ठाउँमा पुग्छ। अनि त्यहाँ पुग्दाखेरि चाहिँ ठ्याक्क स्मेल आइरहेको हुन्छ नि त, उसको चाहिँ पसिनै पसिना भएको हुन्छ, यो स्मेलको कारणले गर्दा थाहा पाउने त होइन भनेर चिन्ता लागिरहेको हुन्छ। तर त्यही पनि उसले चाहिँ अब घन्टी बजाउँछ, ढोका खोलिन्छ। ढोका खोलिँदाखेरि त भित्र हुओको साथसाथ चाहिँ मिस्टर वेनलिङ पनि हुन्छ कि भित्र। अनि यत्तिकैमा चाहिँ एपिसोड पनि सकिन्छ। Thank you everyone, bye bye.